गर भनेर, विधि र विधानमा बसेर काम गर भनेर पठाउनु भएको छ। अनि मलाई तह लाउने निकाय मैले बारम्बार भनेको छु, तपाईँहरूले यो आज जुन दिनुभयो म एकदमै खुसी पनि छु। मलाई तह लाउने निकाय, मैले कानुन विपरीत काम गरेँ भने, मैले भ्रष्टाचार गरेँ भने, मैले कसैलाई तपाईँको चाहिँ कुनै खालको चाहिँ अनैतिक कामहरू गरेँ भने, अभद्र कामहरू गरेँ भने, कसैलाई मानहानि गरेँ भने त्यहाँ त्यो भनेको कानुन नेपालको संविधानमा स्पष्ट छ, हाम्रो निर्वाचनमा अध्यक्षले भनिसक्नु भएको छ। अब यो यहाँ मात्रै होइन, मैले अरू गाउँपालिका पनि देखाएको छु। है 5 लाख काम त्यहाँ नै खायो भन्छ, उतापट्टि भौँ पर्छ त्यहाँ नै खायो भन्छ, उता बिल बाटामा तपाईँको चाहिँ फेला त्यसमा खायो 10 लाख ढम भन्छ। भने यो परिपाटीले तपाईँको सरकार कहिले पनि त्यसपछि लाग्दैन। म तपाईँले देख्नु भएको छ फेसबुक सामाजिक सञ्जालमा मैले कहिले पनि केही पनि लेख्दिनँ। म जहाँ गएको छु, जे गरेको छु त्यही चिज मैले हाल्ने गरेको छु। म यहाँ चाहिँ म कार्यक्रम गएँ भनेर इन्फर्मेसन दिनु छ भने हाम्रो सचिवालयले हालिदिनुहुन्छ, म त्यसरी जान्छु। अब विवाद, अब कामको विवादको सवालमा यहाँले भन्नुभयो, काम गरेपछि चाहिँ विवाद काम जस्तै अब हामीले जोरघट्टाको खानेपानीमा गयौँ, 500-600 मान्छे गयौँ, एउटा हुन्छ शिवजी सम्प्रदाय अध्यक्ष हुनुहुन्छ, हामी टिमले राजनीति हुन्छ, हामी गयौँ, त्यहाँ विवाद भयो, पछि वार्ता संवाद भयो, पानी आयो, त्यहाँदेखि विवाद भयो, चोर चोर तपाईँको शिव अधिकारी चोर फटाहा मुर्दाबाद भन्ने पनि तपाईँको चाहिँ नारा पनि लगायो। यही तपाईँको चाहिँ गाउँपालिका त्यहाँबाट यहाँ सार्ने समय कहाँ हुन्छ भनेर यो 27-28 दिन बनाएर सर्यो, यहाँ पनि विवाद, भोलि आउँछ हामी त भन्ने पनि भएको थियो। यही तपाईँ अस्पतालको विषयमा तपाईँको चाहिँ हामीले गरे चाहिँ बाजु यहाँ हामी सबै छौँ, दरबन्दी सहित त्यो त यहीँ नै हो। अझ 10 लाख तपाईँको चाहिँ 10 करोड बढी हुन्छ, त्यो जहाँ भने नि एउटा भूतबङ्गाला बन्नुहोस् भन्ने गरे। तर अब हामीभित्रकै केही साथीहरूले चर्ले गरेर सट्टाफट्टा भनेर त्यो खालको चाहिँ माइन्डमा तपाईँको चाहिँ ट्राफिक जाम दिनुभएको छ। पछि हामीले फेरि मिटिङ बसेर दरबन्दी सहितको अस्पताल यहीँ नै हो र तपाईँको चाहिँ बिल्डिङ चाहिँ त्यहाँ हो भने त्यहाँदेखि त्यो बिल्डिङलाई पैसा मागिसकेको छ, अहिले पनि सरकारले सम्बोधन पनि गरिसकेको छ, हामीले पनि पैसा दिन्छौँ भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अस्पताल चाहिँ यहाँ हो, त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य केन्द्र मात्रै रहने हो, तारकेश्वर गाउँपालिका स्तरको अस्पताल यहीँ रहन्छ, दानसिंहमा रहन्छ। 35 लाख पेमेन्ट गरिसकेका छौँ। अब तपाईँको चाहिँ पूर्वाधारमा गएको चाहिँ हप्ता दिन 2 हप्ताभित्रमा 70देखि 75 लाख उधार आउँदैछ। हामीले यसपालि 1-1.5 करोड पैसा छुट्याउँछौँ। यो चाँडै नै यो हामी एक वर्षभित्रैमा यो फर्काउनुपर्छ, ढुक्क बस्नलाई अनुगमन। यो कानुनले चाहिँ कस्तो हुन्छ, अब तपाईँले पार्टीको कुरा, पार्टीभित्र त म तपाईँलाई थाहा छ, म आफै घेराबन्दीमा थिएँ नि, मैले काङ्ग्रेसको लागि मात्रै काम गरेको छु त, म पार्टीभित्रै म लडेर अहिलेसम्म चुनावदेखि अहिलेसम्म पार्टीभित्रै म लडिरहेको छु, विपक्षसँग भन्दा पनि पार्टीभित्र लडिरहेको छु, तपाईँ देख्नु भएको छ। अनि मैले कहाँबाट तपाईँको पार्टीलाई चाहिँ काम गर्छु, जनता आउँदाखेरि चाहिँ मैले त्यो चाहिँ काम गर्छु, यो चाहिँ समस्या छ। किनभने जोसुकै आए पनि राम्रो हिसाबमा आउँदाखेरि त्यो हान्नेदेखि अरू तपाईँ सहयोगहरू गर्नेदेखि लिएर आवश्यक चाहिँ साँच्ची नै छ भने चाहिँ मैले सहयोग गर्ने गरेको छु। मैले यो पार्टी त्यो पार्टी भनेर कहिले पनि भन्ने पनि गरेको छैन। अब म आफै यहाँ लडिरहेको छु, तपाईँको यहाँ पार्टीकै घेराबन्दीले तोड्दै तोड्दै काम गरिरहेको छु। फेरि मलाई फेरि यो तपाईँको चाहिँ चुनाव जिताएको पनि पार्टीभन्दा माथि उठेर काम गर भनेर चाहिँ हामी त सरकारमा पठाउँछौँ नि। अब मैले पार्टीको कुरा गर्दा मिल्छ त? कहिले पनि मिल्दैन। तारकेश्वर गाउँपालिकाभित्र मात्रै होइन, नेपाल अधिराज्यभरि अझै 3 वर्ष समय छ, त्यो समयमा मेरो पार्टीको कुरा म गर्छु। पार्टीले अनुमोदन गराएर तपाईँ सबैले पार्टीको साथीले अनुमोदन गराएर सरकार 5 वर्ष चलाउन अनुमति दिए अनुसार मैले चलाइरहेको छु। यहाँ मैले त्यो तानाशाह प्रवृत्ति देखाएको केही छैन। मैले गल्ती गरेँ भने फेरि यहाँ कुरो अर्थको अनर्थ लाग्दैन। मैले गल्ती गरेँ भने नियम निकायहरू छ, मलाई हत्केला लाएर लाने निकाय तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान छ, न्यायालय छ, तपाईँ हिजो देख्नुभयो शिक्षामा यत्रो आन्दोलन भयो, शिक्षाले एउटा चाहिँ एउटा खालको परिपाटी दियो, लाइन दियो। अन्य तपाईँको 8-9 वटा मुद्दाहरू परेको थियो, सबै तपाईँ तामिली भएर ती मुद्दाहरू सबै मुद्दाहरू तामिली भएर आइसकेको अवस्था छ। एउटा मुद्दा छ कर्मचारीको, 11 जना कर्मचारीको मुद्दा छ, त्यो पनि 2-4 दिनभित्रमा पत्र आउँछ भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अस्ति बनाएको थियो, त्यो आउँछ, त्यसमा जे आउँछ हामी त्यही गर्छौँ। निकाल्नु भन्यो भने निकालिदिन्छौँ, राख भन्यो भने राख। र अर्को यो तारकेश्वर मन्दिर परिसरभित्र कुरा मलाई त्यो तारकेश्वर गाउँपालिकाको नाउँ रहेको शानको रूपमा तारकेश्वर मन्दिरभित्रको मैले सार्वजनिक जग्गा खोजेँ होइन, मैले गुठीको 3.5 रोपनी जग्गा छ, त्यो गुठीको जग्गा खोज्या हो। त्यो गुठीभित्र पर्ने कुनै पनि घरहरू मैले भत्काउँछु, सकेमा कानुन रूपमै गर्छु, भएन भने बल प्रयोग गरेर त्यो चाहिँ त्यो सरकारको हो। गुठीको जग्गामा कसैले घर बनाएर पनि बस्न पाउँदैन, कसैको टहरा हुने कसैको के हुने त्यो गर्न मिल्दैन। तपाईँहरू सबै सहयोग गर्नु, भगवान्को हेर्नुहोस् यो संसार तपाईँको चाहिँ धर्ममा टिकाएको छ। कोहीले बुद्ध मान्ला, कोहीले हिन्दू मान्ला, कोहीले क्रिस्चियन मान्ला, किनकि धर्ममा पनि आस्था मान्छेको हुनुपर्छ। म त धर्म गर्ने कि आमाको छोरा बन्यो, तपाईँ सबैलाई थाहा छ। म बेधर्म गर्दिनँ, सके राम्रै गर्छु, नसके सक्दिनँ भने चाहिँ नमस्कारले भन्नु मान्छे। म तपाईँको चाहिँ लक्कन छप्पन छैन, गर्दा पनि गर्दिनँ। तपाईँको यो आलोचित गराउनु त काम गर्ने सवालमा तपाईँको चाहिँ हरेक टोलहरूमा चाहिँ जुन के अरे हरेक टोलहरूमा त के यताको गर्नु फाइन, यो फाइन होइन, हरेक तपाईँको टोलहरूमा चाहिँ तपाईँको चाहिँ यो जुन स्वास्थ्य केन्द्रहरूमा धेरै तपाईँको चाहिँ धेरै खर्च भएको छ, त्यही तपाईँको चाहिँ वडाको चाहिँ कर्मचारी सार्ने हो, एउटा त नर्स अथवा के अरे अनमी अथवा कार्यालय तपाईँको चाहिँ सार्ने हो। त्यहाँ अरू माई बाहिर त कर्मचारी भर्ती केन्द्र बनाएको होइन। ल हेर्नुहोस् त, यो माथिको डाँडाको मान्छेलाई कहाँको कहाँको मान्छेलाई चाहिँ यहाँ 2 घन्टा लाग्छ, त्यहाँ स्वास्थ्य केन्द्र छ टाउको दुख्यो भने अहिले नेपाल सुत्नुपर्छ। जति हामी ठुलो कुराहरू पनि सबैभन्दा ठुलो स्वास्थ्य हो। त्यहाँ जनतरेमा तपाईँको चाहिँ के अरे सेलडाँडामा चाहिँ अस्पताल एउटा सानो स्वास्थ्य केन्द्र छ। यहीँ तपाईँको हेर्नुहोस् काभ्रेका जनताले कति दुःख पाएको थियो निक्लिङ्गे। त्यो काभ्रेका जनतालाई पहल लाग्यो भने दौडेर तपाईँको त्यो मानडाँडा पुग्नुपर्ने दालसिंह आउनुपर्ने अन्त्य भएको छ। त्यही माझी गाउँमा हेर्नुहोस्, रोडबाट नजिक भयो भने एउटा पनि सरकारी कार्यालय छैन सिन्जीको वडामा। यता 4 नम्बर दहनटारवासी त्यति नजिक भएर पनि तपाईँको चाहिँ आक्रान्त थियो। तब यतापट्टि तपाईँको डाँडा खर्कामा हाम्रो वार्ड नम्बर 6 को वडाजीको त्यो डाँडा खर्का मान्छेलाई सामान्य केही भयो भने कहाँ आउनुपर्ने परिस्थिति त्यो अन्त्य भएको छ। अब घुम्ती सेवा पनि हामी गर्छौँ। अब बसलाई तपाईँलाई आज म जानकारी गराउँछु, एउटा बसमा हामी किन्छौँ, त्यो बसमा भएका तपाईँको चाहिँ कुर्सी सुर्सी जम्मै फालिदिन्छौँ, त्यही अस्पताल हुन्छ, त्यही कर्मचारी हुन्छ, त्यो हरेक टोल टोल तपाईँ घुम्दै हिँड्छ, 365 दिनै घुम्छ, त्यहीँ खान्छ, त्यहीँ सुत्छ, बिरामीको उपचार त्यहीँ हुन्छ। तपाईँको चाहिँ टोटल्ली त्यो घुम्ती सेवा मार्फत जनतालाई त्यो घर दैलोमा स्वास्थ्य केन्द्र त्यहीँ हुन्छ, दराज पनि त्यहीँ टाँस्ने काम हुन्छ, नर्स सुत्ने पनि त्यहीँ हुन्छ, तपाईँको कार्यालय सार्ने सुत्ने पनि त्यहीँ हुन्छ, अनि औषधिको भण्डार पनि त्यहाँ तपाईँको चाहिँ हामीले बनाउँछ, अस्पतालले बोकेर हामी हुन्छ, दिसै पिसाब गर्ने त्यहीँ हुन्छ, दिसै पिसाब गर्न जानु पर्दैन। त्यो योजनामा छौँ, त्यो गर्ने नै। त्यसले गर्दा यसमा हामी सबै सकारात्मक सोचले गर्ने। मैले तपाईँको चाहिँ तपाईँलाई थाहा छ, कुनै तपाईँको चाहिँ अहिले पार्टी प्रवेश गराउने काममा काहीँ तपाईँको जनता उत्तेजित गराउने काममा म लागेको छु। जहिले पनि यो चाहिँ काङ्ग्रेसलाई मात्रै गरौँ, काङ्ग्रेसलाई मात्रै गरौँ भनेर त्यो मलाई ब्लेम लागिरहेको छ। मैले कुनै मान्छेलाई काहीँ प्रवेश चाहेको भए गाउँपालिका अध्यक्ष सक्छ प्रवेश गर्नु। रमेशजी हाम्रो के अरे निवर्तमान अध्यक्ष त्यो बेला चाह्यो 150-200 मान्छे प्रवेश गराउन सक्नुहुन्छ। मैले पनि 200-300 चाह्यो सक्छु अहिले प्रवेश गर्नु, मैले गरेको छु काम। तपाईँहरू पार्टीको नहुन्छ मेरो अगाडि भन्ने सिधै मैले गर्ने कर्तव्य चाहिँ गरिदिन्छु। तपाईँहरू पार्टीका प्रवेश गर्ने के गर्ने दाइ म के अरे म त तपाईँकै मान्छे त हो नि, तपाईँलाई भोट हाले हो नि भनेर नभन्नु, मलाई जम्मैले भोट हाले हो, सबैले मलाई बताएको। त्यही भएर यसलाई यसै रूपमा बुझ्नुको लागि अनुरोध गर्न चाहन्छु। अब यो 1 करोडभन्दा माथिको तोक भएर यो स्वाभाविक कुरो, यहाँहरू सबै कोही न कोही फेरि अध्यक्ष बन्ने होला। हाम्रो निवर्तमान अध्यक्ष हुन्छ, सम्मत दाई हुन्छ, हरिदाई हुन्छ, सोमजी हुन्छ, हाम्रो वर्तमान बालजी हुन्छ, कोही न कोही बन्ने होला। अनि राज्य सत्ता सञ्चालन गर्ने त तपाईँको यो त सरकार हो नि, स्थानीय सरकार, प्रदेश सरकार हुन्छ। प्रदेश सरकार कसरी बजेट पर्छ देख्नुभयो, बजेट मागियो, यो दिन्न भने है। यो सरकारमा तपाईँको पैसा त यो सिङ्गो सरकार तपाईँको 6वटै वडा विदुरदेखि तपाईँको चाहिँ विदुरदेखि तपाईँको धादिङसँग जोडिएको ठाउँ छ। अनि यहाँ तपाईँको खर्च पर्छ, तपाईँको चाहिँ त्यो यहाँ तपाईँको पेट्रोल खर्च कति होला, डिजल खर्च कति होला, खर्च त हुन्छ तपाईँको पारदर्शी हिसाबमा नियममा बसेर खर्च हुन्छ। जथाभावी रूपमा तपाईँको चाहिँ त्यो खर्च भएको भए त भोलि हाम्रो समाजलाई नि त नियम निकाल छ नि त है। मैले कानुन विपरीत कहिले पनि काम गर्दैन, मिल्दैन, म त काम गर्दै गर्दैन। मैले अहिले देखाएको छु 4वटा गाउँपालिकाको अध्यक्ष पद होइन, कार्यपालिका नै तपाईँको चाहिँ बर्खास्त भएको छ दुईवटा तपाईँ गाउँपालिका नेपालको दुईवटा तपाईँ गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष पद चाहिँ तपाईँ गएको छ। त्यो मैले हेरिरहेको छु काम त्यहाँ, मलाई नि के निलम्बित हुँदा भर चाहिँ तारकेश्वर जानु मन छ त? यदि रहर गरेर आएको अध्यक्ष गाउँपालिका अध्यक्ष बन्छु भनेर 6 महिनाभित्रै जम्मै चाहिँ सक्रिय सदस्य, 6 महिनाभित्र क्षेत्रीय प्रतिनिधि, 6 महिनाभित्र त महाधिवेशन प्रतिनिधि, 6 महिनाभित्र काङ्ग्रेस बनेर गाउँपालिका अध्यक्ष ल्याएर चुनाव जितेको छ, तपाईँलाई थाहा छ। त्योभन्दा अगाडि युवा नेता भन्थ्यो, कसै प्रस्तुत भयो। त्यो भएर मलाई त तपाईँ लगन छ भने केही पनि छैन, काम गर्न आएको हो, तपाईँको साथ लिएर काम गर्ने हो। विकास निर्माणमा तपाईँको सबैको सहयोग बढेको भएको पनि जस्तो लाग्छ। काहीँ पिच 4-5वटा बाटो पिच भइरहेको छ, यहाँ विभिन्न तपाईँको चाहिँ ठाउँहरू ढल्लो भइरहेको छ, बाटो स्तरोन्नति उन्ने कामहरू भइरहेको छ। ज्येष्ठ नागरिक सङ्घ अध्यक्ष कार्यक्रम भनेर 3 महिना औषधि बाँड्नु, तपाईँको चाहिँ कामहरू भइरहेछ। विभिन्न तपाईँको चाहिँ ठाउँमा टोल बस्तीमा कुरा आयो। टोल बस्तीमा गाउँपालिका अध्यक्ष अब भइसकेपछि भोट हाल्ने बेला मात्रै म टोलमा जाने हो। अब भोट माग्ने बेला चाहिँ हजुरआमा आशीर्वाद दिनुहोस् भनेर म जाने। त्यो है मैले जनतासँग भेट्न खोजेँ। वडाध्यक्षहरूले ल्याउने बजेट, उपाध्यक्षले ल्याउने, मैले पनि ल्याउने। अनि साँच्ची नै चाहिए बजेट चाहिँ के हो त त्यो टोलमा केही नभए पनि तर 40-50 जनाभन्दा बढीलाई चाहिँ त्यो बजेटले राहत होस्, त्यसबाट लाभान्वित होस्, मेरो उद्देश्य त्यो। बजेट तपाईँले ल्याउने मैले ल्याउने है, तर संयुक्त बसेर हाल्ने। जस्तै प्रदेश सरकारले अहिले सांसदहरूले 3 करोडको बजेट दिएको थियो प्रदेशलाई, सङ्घमा 5 करोड थियो, तपाईँहरू ल्याउनु सक्छ सबै भन्यो। त्यो भाग भन्न खोजेर खोजेन, मलाई पनि भाग चाहिँदैन। अनि बस्ने सर र बस्ने ल ल ल हाल्नु कहाँ कहाँ हाल्नु? तपाईँको चाहिँ उपाध्यक्ष र मैले हाल्ने भनेको तारकेश्वर गाउँपालिका गौरवका तपाईँको चाहिँ योजनाहरू हामी हाल्छौँ। अरू बजेट तपाईँहरूले हाल्ने, तपाईँले 4 लाख भनेको ठाउँ 2 लाख होला, 2 लाख भने 4 लाख पनि हुन सक्ला, तर योजना लिएर आउनु अनि टक्क यहाँ तपाईँ यही मन्त्री परिषद बैठक यहीँ बस्छ, यहीँ तपाईँको हाल्ने बजेट। यो गर्दा सबैलाई राम्रो हुन्छ। किनभने यो बजेटै दिनु कहाँ लाने मैले त्यो बजेटमा घर बनाउनु मिल्दैन, त्यो तपाईँको चाहिँ कलेज लग्दा दिनु मिल्दैन, घर किन्नु मिल्दैन, त्यो बजेट त यहीँ कानुन हिसाबले खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर खर्च गर्ने सवालमा नियम विधि अनुसार बसेर गर्नुपर्ने हुन्छ। यहाँले त्यही भनेर पठाउनु भएको छ। यहाँहरू पनि भोलि गाउँपालिका अध्यक्ष, वडा अध्यक्षज्यू पनि उपाध्यक्ष यहाँहरू बन्ने होला, तपाईँले गर्ने पनि त्यही हो। अलिकति यो पद चाहिँ अलिकति दमदार पद भयो हुनाले अलिक थोरै दममा चाहिँ देखाउँछु मैले। यो पद जस्तै अब टेबलमा बसेर यो शिव अधिकारी पालिकाभित्र छिरेपछि चाहिँ अलिक फरक हुन्छ भने अब मियो नै लरङ र बरङ गर्न थाले के हुन्छ भने सरकार सञ्चालनको मियो नै यता नि अँ उता नि अँ उता नि अँ उता नि अँ गर्न थाले के हुन्छ? आफ्नो स्थानमा बस्नुपर्ने हुन्छ। धेरै बोल्न नहोला। अब धेरै चिजहरू छ नि त्यो सिस्टमहरू। मै लडाइँ पनि न मेरो कर्मचारीले मान्छ न कसैले मलाई मान्छ। यो मियो तपाईँको चाहिँ कानुनले त्यो छ, मियोले चाहिँ तपाईँ स्वयं त अपनाएर काम गर्नुपर्छ भनेर भनिसकेको अवस्था छ। त्यही भएर त्यही अनुसारको चाहिँ मैले काम गराए जस्तो लाग्छ। हुन त यहाँले मूल्याङ्कन गर्ने कुरा हो, अब मैले अब अरू भन्नु के पनि छैन। र अर्को जुन यो तारकेश्वरको मन्दिरकै बारेमा मैले अहिले त्यही जोड्दैछु। अहिले मैले एउटा फेसबुक सञ्जालमा देखेँ, राज नेउपाने भन्ने व्यक्तिले जुन मान्छेले मैले पैसा दिएको हो भनेर उहाँको पोस्टमा अहिले भर्खर हेर्नुलाई उसले मैले उत्तेजनामा मेरो घर भत्काउनु खोजेको हुनाले मैले उत्तेजनामा बोलेको हो भनेर अहिले भर्खर पोस्ट गरेको छ। यहाँ हेर्नुहोस्, त्यहाँ राज नेउपाने भन्ने तपाईँले फेसबुक अपलोड गरेर हेर्नु, उसले अहिले भर्खर पोस्ट गरेको छ, लगभग लगभग बिहान बिहान त्यही 8-9 बजीको बिचमा के अरे पोस्ट गरेको छ। उसले मैले खाना चाहेको भए त्यो 3 लाख मागे तपाईँको भने यो माग्ने कुरा हुन्छ। त्यता घर त्यहाँ भत्किँदैछन्, त्यता टर भत्किँदैछन्। पैसा माग्दाखेरि त्यो भत्काएन मलाई भन्नु त। तारकेश्वर गाउँपालिकाको तारकेश्वर मन्दिर तपाईँको के अरे त्यो मन्दिर परिसरभित्र रहेको घर भत्काएन भने शिव अधिकारीलाई भन्नु त त्यहाँ। अनि पैसा खाइ खाइ त्यहाँ प्रमाणित हुन्छ। झुन्डिन्छ शिव अधिकारी, तपाईँ यस्तोमा पैसा खाँदैन, खानु पनि नाउँ छ मेरो ठाउँमा अहिले पनि आम्दानी भइरहेको छ, राम्रै छ बिजनेस बिग्रिरहेको छैन। पहिला आफ्नो छैन, उहाँको यहाँ अलिक घट्यो, मेरो अलिक घटिरहेको छ भने चाहिँ धेरै त छैन। हाम्रो चलिरहेको छ, दाल भात खानलाई वहीँ छ, सबै चिज छ, घर बङ्गाला जम्मै जम्मै गाडी घोडा जम्मै छ। म खाना आएको होइन, यो चाहिँ प्रश्न बुझ्नुहोस्। त्यही भएर चाहिँ यहाँहरू सबैको सहयोग लिएर काम गर्ने नि। यो अनि तपाईँहरूलाई एउटा कुरो म भन्छु, यो ढिको ढिको बजेट हामीले राखेको, जस्तै महिलाहरूको चाहिँ जीविकोपार्जन गर्ने कुराहरू, अन्य तपाईँको चाहिँ अध्यक्षसँग ज्येष्ठ नागरिक ढिको फुट्दैन, अध्यक्षलाई यसलाई चाहिँ 30,000 दिनु, यसलाई 1 लाख गरिदिनु, 1 लाखको कार्यक्रम तपाईँ गर्नुहोस् भनेर त्यो हानेपछि मात्रै त्यो बजेट जान्छ। जस्तै 6 लाख, 3 लाख, 2 लाख, 10 लाखसम्मका यस्ता बजेटहरू चाहिँ अध्यक्ष तोक हानेपछि मात्रै फुट्छ, नत्र फुट्दैन। त्यो अधिकार मसँग छ। नेपालको संविधानले त्यो अधिकार स्थानीय गाउँ सञ्चालन ऐनमा स्पष्ट रूपमा दिएको छ। अब यो शिक्षक जुन तपाईँको चाहिँ को बारेमा मैले भने, शिक्षक सरको बारेमा मैले भनिसकेको छु। 88 जना शिक्षक सरो गरे हो, अहिले विवाद भयो। मैले 88 जना शिक्षक एकैचोटि चलाएँ विवाद खुसु खुसु एकजना दुईजना गरे अब के हुन्थ्यो, उहाँले 25 जना कि कति गर्नुभएको छ। हाम्रो निर्वाचन अध्यक्षले नि कास्ट सरो गर्नुभएको रहेछ, उहाँलाई केही पनि विवाद आएन। मैले एकैचोटि हानिदिएँ, हानिदिएपछि के भयो, ए हाहाकार मच्चियो। सबभन्दा पहिला त अब यो सरकार पक्षकै तपाईँको चाहिँ भनौँ न, अब साथीहरू चाहिँ पहिला आउनुभयो, पछि फेरि सबै समेटिनु भयो, यो के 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 भयो के के भयो, पछि न्यायालयमा जानुपर्ने परिस्थिति आयो। न्यायालयले प्रश्न पारे, किर्ते फिर्ते किर्ते गरौँ कहाँ कहाँ गरौँ भनेर पनि भयो, मुद्दा पनि पऱ्यो अख्तियारमा। अब किर्ते मुद्दा पनि मलाई तपाईँको चाहिँ गयो, अस्ति पत्र आयो यो चाहिँ किर्ते होइन प्रमाणीकरण गरेको छ, अध्यक्षको साइन छ, तारकेश्वर गाउँपालिकाको छाप छ, यहाँ चाहिँ तिनवटा कार्यविधि छ, कार्यविधिमै टेकेर काम गरिरहेको छ त भन्ने कुरोको स्पष्ट रूपमा तपाईँको चाहिँ यहीँ पत्र अहिले तल हेर्न सक्नुहुन्छ। र त्यसले शिक्षक सरुवा अहिले हामीले गरेको सरुवा प्रदेश सरकारले समेत फलो गर्ने हो भने त हामी सानो सरकार हो नि। प्रदेश सरकारले तपाईँ अब अहिले त केन्द्रीय सरकारले के गर्यो भन्दाखेरि शिक्षकलाई घर पाएको होइन, सरुवा गर्नै पर्छ। 30औँ तपाईँको 40औँ वर्ष तपाईँको जुन शिक्षक पछि आयो नि सरुवा चाहिँ गर्नुपर्छ, तर घर पाएको शिक्षकहरूलाई तपाईँ सरुवा नगर्ने भनेर तपाईँले भनिसकेको अवस्था छ अहिले शिक्षा मन्त्री। हेर्नुहोस्, ड्रेसको सवालमा अहिले कुराहरू आयो। एक दिन तपाईँको चाहिँ यो जातीय पहिचान, हामी तामाङ बस्तीमा गर्ने जाने जातीय पहिचानका कुरा त चुनावमा मात्रै गर्ने भयो, जातीय पहिचान चाहियो साथीहरू उठ्नु पर्छ भन्नु। अनि तपाईँको चाहिँ त्यो त बुधबार जानु कति राम्रो छ, चटक्क तपाईँको तामाङ ड्रेस लाएको छ, कोहीले नेवार लाएको छ, कोहीले के लाएको छ, यो त पहिचान दिया हो। यहाँको संस्कृति संरक्षण गरे हो, मैले संस्कृति संरक्षण गरे हो। ऊ हाम्रो चाहिँ उपासले के अरे हाम्रो चाहिँ त्यो एउटा चाहिँ टोपी लाउनु भएको कति राम्रो देखिएको छ हेर्नुहोस्। त्यहाँ दौरा सुरुवाल कस्तो हुन्छ, एक दिन झल्काउनु भयो नि, त्यो खोज्या मात्रै हो। हेर्नुहोस्, त्यही भएर तपाईँको चाहिँ किनभने यो पहिचान झल्काउने सवालमा एक दिन चाहिँ त्यो विद्यार्थीहरूलाई नै भोलि यो मासिन लगाइसक्यो, दौरा सुरुवालले मासिन लगाइसक्यो, तामाङको ड्रेसै मासिन लगाइसक्यो, मगरको त हराइ नै सक्यो तपाईँको। हेर्नुहोस्, भनेपछि त्यसलाई संरक्षण गर्नको लागि त्यो अभियानले यसलाई तपाईँ प्रदेश सरकारले पनि अस्ति निर्णय गरिदिइसकेको छ। पहिला हामीले गऱ्यौँ, त्यस पछाडि प्रदेश सरकारले गरिसकेको छ, जातीय पहिचानसहितको ड्रेस लगाउनु भनेर भनिसकेको छ। यो पनि तपाईँले हामी गलत रहेछौँ त, अब हामी भन्दा ठुलो सरकार कहाँ हो कहाँ ठुलो सरकारले पनि तपाईँको चाहिँ यो चाहिँ सही छ भनेर भनिसकेको अवस्था छ। यसलाई विरोध गरेर काम पनि छैन, यो फेरि यो पनि हुँदैन। र गौरा पार्वती हस्पिटलको बारेमा त्यहाँ तारकेश्वर गाउँपालिकाको तलब खुवाएर हामीले कर्मचारी राखेको छैनौँ। त्यो स्विस नागरिक बर्नार्ड बुलरको सहयोगबाट 40,000 45,000 रुपियाँ आउँछ मन्थली पैसा। त्यो 45,000को पैसाले हामी तलब खुवाइराख्यौँ, गरेर बुझ्नु होला
कर्मचारी नै छ नि, यहाँकै कर्मचारी छ, काम गरिरहेको छ।
है। 45,000 रुपियाँ हामीले दिएर, मैले बोलिरहेको तपाईँ बोलिसक्नु, अलिक पछि बोल्नु।
नियुक्ति गरेको तपाईँले नियुक्ति गरेको कर्मचारी काम गरिरहेको छ,
त्यही भएर 45,000 रुपियाँ हामीले दिइरहेका छौँ। त्यो भनेको बर्नार्ड बुलरको सहयोगबाट अहिले पनि उहाँले निरन्तरता त्यो हस्पिटल अझै राम्रो गर्ने भन्ने कुरो भएको छ। केही समयभित्र दसैँभित्र फेरि उहाँ आउनुहुन्छ, आइसकेपछि त्यसलाई अझै स्तर उन्नति गर्ने कुराहरू भएको छ। र त्यहाँ चाहिँ तपाईँको चाहिँ बर्नार्ड बुलरको सहयोगबाट त्यो काम भएको जानकारी गराउन चाहन्छु।
यहाँ नियुक्ति भएको कर्मचारी हाजिरी गरिरहेको छ, जाइरहेको छ।
र कानुन अनुसार नगरे भए त म अख्तियारमा पुगिहाल्थेँ, अदालतमा गएर जाकिहाल्थेँ। अहिलेसम्म शिव अधिकारीलाई यो कानुनी राज्य हो, कानुनी राज्यमा कानुन अनुसार काम गर्नुपर्ने हुन्छ। मैले गलत गरे भएदेखि आइरहेछ सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ, पोस्ट गर्नेले पोस्ट गरिरहनु भएको छ। मलाई त पोस्ट गरेर हुँदैन, सरकारलाई तपाईँ पोस्ट गरेर हुँदैन, लेखेर हुँदैन। सरकारलाई त कानुनमा स्पष्ट रूपमा प्रमाणसहित तपाईँको चाहिँ दिनुपर्छ। अनि गलत हुँ मलाई तपाईँको हत्केडी लाउनुहोस् भन्छु मैले, म आफै भन्छु, म जान्छु नि त्यो अवस्था आयो होइन भने त हत्केडी लाउन पेस गर्ने ठाउँमा म छु। कसैले कानुन विपरीत काम गर्यो भने त्यसलाई समात्ने अधिकार हामीसित हुन्छ, त्यसलाई नियमन गर्ने अधिकार हुन्छ। तपाईँको चाहिँ के अरे चाहिँ विभिन्न तपाईँ निकायहरूसँग सहकार्य गर्ने चाहिँ हामीसित अधिकार हुन्छ। भनेपछि मैले गल्ती गरे भएदेखि कानुनले मलाई भनिदिनु पऱ्यो क्या, त्यो दुईवटा निकाय अख्तियार र अझै भन्नु पऱ्यो। शिव अधिकारीले गलत गरौँ त ठिक छैनस्, तैँले चाहिँ त चाहिँ अब पुलिस थाना जानुपर्छ अथवा अख्तियार जानुपर्छ, तँलाई यति वर्ष जेल भनिदिनु पर्यो, म जान्छु। हामी सबैले बन्ने होला। मलाई मात्रै अहिले तपाईँको जुन बाहिर जुन हल्ला छ त्यो हल्ला जस्तो म छैन। मैले कसैको अपमान गरेको छैन, कुनै पार्टीको मैले व्यक्ति विशेषको विरोध गरेको छैन, कसैको पनि गरेको छैन। मैले पार्टीको कुरा गर्दै गर्दिनँ। ल वार्ड नम्बर 2 मै जाँदाखेरि त्यहाँ त बढी त एमालेकै साथी बढी छन्, हेर्दाखेरि त लगभग 80% जति छ त्यहाँ, मलाई थाहा छ। अझै पनि आउने ठाउँ अझै पनि त्यो कब्जै छ त्यहाँ। शिव अधिकारी सभामा त नहोला फरक पछि पनि, तर 80% मत छ त्यहाँ। त्यहाँ मैले एउटा मान्छेलाई प्रवेश गरौँ भनेर भने अब त्यो प्रकाश पण्डित कुन पार्टीको मान्छे? एमाले मान्छे है।
जागिर लगाइदिन्छु अनि प्रवेश गर्ने भनेर ला हो त मैले होइन, जागिर लगाइदिएँ मैले। ए प्रकाश यो पार्टीको नगर। तपाईँको राजेन्द्र तपाईँ साई गौरव पार्टी जागिर मैले चाहिँ जागिर खर्च, उहाँ एमालेको मान्छे। उहाँ शिवजी हाम्रो शिव के अरे हाम्रो शिव के अरे सिग्देल वार्ड नम्बर 2 मा काम गर्नुहुन्छ, उहाँ एमालेको मान्छे। भनेपछि मैले पार्टी हाम्रो केदार अधिकारी एमालेको खम्बा आफ्नो घर काटिरहनु भएको छ भनेपछि मैले त्यो पार्टीगत रूपमा मात्रै म त्यसरी जाँदिनँ। मैले बारम्बार भनेको छु, मैले तपाईँको सबैलाई समावेश गरेर लगाएको। तामाङहरूको सवालमा तारकेश्वर गाउँपालिकामा हामी आइसकेपछि 30% कर्मचारी तारकेश्वर गाउँपालिकामा राखिदिएको छ। यो तामाङहरूको लागि योभन्दा सम्मान के हुनसक्छ? कसैको छोराले खाएला, कसैको नातिले खाएला, अथवा कसैले केही खाएला, तर 30% कर्मचारी तारकेश्वर गाउँपालिकामा हामीले तामाङहरूको सम्मानको लागि, यो ठुलो प्रान्त छ, यहाँ किन तामाङको बस्ती धेरै छ, तामाङको जनसङ्ख्या नै बढी छ भनेर त्यो सम्मानको लागि खालि पहिचानका कुरा चुनाव आयो त यो गर्यो त्यो गर्यो होइन, व्यवहारमा देखाइदिएर तारकेश्वर गाउँपालिकाभित्र 30% कर्मचारी तामाङहरूको दिदीबहिनी र भाइहरू छन्। यो हाम्रो अहिले हल्ला नियुक्ति गरेका छौँ, ऊ पनि तपाईँको चाहिँ तामाङ हो, यहीँको दानसिङको। त्यसले गर्दा सबैको तपाईँको चाहिँ कसैको अस्तित्व मेट्ने काम मैले गर्दिनँ, कसैलाई अपमान गर्ने काम म गर्दिनँ। हामी सबै मिलेर तपाईँको चाहिँ कामहरू गरौँ। किनभने यो के अरे तपाईँहरूको जुन ज्ञापन पत्र पोहोर पनि दिनुभएको थियो, यो नीति तथा कार्यक्रमलाई एकदम उपयुक्त पनि मैले ठानेँ। मभन्दा यहाँहरू अलि बुद्धिजीवी नै हुन्छ, अब तपाईँको चाहिँ अलिकता छादिया पनि हुन्छ। ऊ केपी बाले प्रधानमन्त्री हान्नु भयो, उहाँको क्वालिफिकेसन धेरै छैन नि। हेर्नु त प्रधानमन्त्री हाने हाने, पार्टीको अध्यक्ष हाने हाने भनेपछि मान्छेको तपाईँको चाहिँ सोचाइ भिजनले काम गर्ने हो। भिजन जोसँग छ त्यो मान्छे नेता बन्ने हो। प्रधानमन्त्री हाने हाने छ, पहिले प्रधानमन्त्री ठोकिएको छ, अध्यक्ष भए छ, फेरि पनि हुने 10 वर्षमा यो म पनि मेरो आकलन मैले कमरेड प्रचण्डलाई दूरदर्शी नेताको रूपमा लिएको छु। हेर्नुहोस्, केपी बाको पनि त्यही हुन्छ। त्यही भएर तपाईँको चाहिँ विचारले अगाडि बढ्ने हो, राजनीति अगाडि बढ्ने हो। तर विचार राम्रो बनाएर गयो भने त्यो मान्छे नेता बन्छ। अनि विवाद भयो हाम्रो वडाध्यक्षहरू समस्या, विवाद आएपछि हाँसुङ फसुङ ल बर्बाद विवाद आइहाल्छ काम गर्दाखेरि। त्यो विवाद त सहने हो, आनन्द ए भन्ने मुन्टो हल्लाले बस्ने हो। तपाईँको कहाँ गलत काम त गर्नु भएन। विवाद त तपाईँको चाहिँ काम गर्दा विवाद आउँछ। हेर्नुहोस्, उहाँलाई उहाँको के मैले कति मत ल्याएँ अनि अलिकति मत बढी आयो नि त, कति 24 जान्छु नि। अब त्यो मान्छे छ नि त त्यहाँ, त्यहाँभित्र विभिन्न खालको त प्रक्रिया मान्छे हुन्छ नि। हेर्नुहोस्, लेख्छन्, किन लेखिस् भनेर भन्ने कुरो पनि भएन। कतिपयको त फेसबुकमा लेखिरहने बानी हुन्छ। हेर्नुहोस्, के लेखौँ आज बेलुका भन्ने त्यस्तो हुन्छ, एउटा स्टाटस लेख्ने बानीहरू हुन्छ। त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। म स्वीकार्छु, मैले कहिले पनि त्यो विरुद्धमा कहिले देख्नु भएको शिव अधिकारी कसैको विरुद्धमा लेखाएको छ। मैले आफ्नो चाहिँ म जहाँ सरकार प्रमुख छ यहाँ गएर छ आज यो कार्यक्रम रहेछ देखाउँछ, झिल्का देखाइदिन्छु मैले। तर म कहिले पनि तपाईँको यो र त्यो कमेन्ट समेत म प्रतिकार गरेर कहिले पनि भन्दिनँ।